दिदीबहिनीहरूलाई देखिरहेको छु मैले। विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ गोडमेल गरिराख्नु भएको छ।
1 2 3 go।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
अब गेटअप, अब ड्रेस लाउनु भन्छन् अब अफिसले पनि घरिघरि होइन, अफिसको ड्रेस लाएर जाँदाखेरि तपाईँ कुन विभागको कहाँ के कर्मचारी भन्नुहुन्छ।
ओहो, अफिसियली।
अब
मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि,
अहिले यहाँ माथि अर्को केरा पनि मजाले पसाएको रहेछ। यो चाहिँ अर्कै केरा रहेछ, यो ठुलो कोसा भएको केरा तपाईँहरूले देख्न सक्नुहुन्छ।
अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि।
वाह वाह। दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो श्रमदान चौतारी जहाँ निर्माणाधीन अवस्थामा छ त्यसको तल्लोपट्टिको भागमा यति बेला दिदीबहिनीहरूलाई देखिरहेको छु मैले। विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ गोडमेल गरिराख्नु भएको छ। यहाँ रहेका बिरुवाहरू चाहिँ गोडमेल गर्ने काम त महादम गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तल हाम्रा गुरुजी सुकुराम सरलाई पनि देख्न सक्छौँ। मुनार नर्सरी चियाको यो माथिल्लोपट्टिको भागमा रहेको बोट बिरुवाहरूलाई चाहिँ यति बेला दमादम गोडमेल गर्ने काम भइराखेको छ यहाँ। ओहो, ल हेर्नुहोस् है, दमादम छ, दमादम।
अलिअलि
ल, यहाँ चाहिँ खास हामीले बिरुवालाई गोडमेल हो कि अरू कामको लागि हो? खास यो चाहिँ गोडमेल हो।
बिरुवालाई गोडमेलै हो घाँसहरू उखाल्ने सरसफाइ कार्यक्रम जस्तै पनि हो।
ए हो, ए भनेपछि यहाँ बा अरू कुनै दलहरू केही राखिन्छ कि
होइन होइन,
छैन।
बिरुवालाई गोडमेलै है?
बिरुवालाई गोडमेल मात्र हो। हजुर,
ओहो, गोडमेल त नि खतरा लाग्यो त मलाई त, यो त
खत्रै गर्छौँ नि त हामी त, हाम्रो टोली एकदम खत्रै छ हौ दाजु।
जरै उखालिदिनु भएछ है। हाम्रो खुसी चाहिँ कता छिन्?
खुसी लुकिरहनु भएको छ।
ए अनि उहाँ त हरियै रहेछ नि त, अनि कहाँ देख्नु त नि। यो चाहिँ
सबै हरियै हरियो है, हरियोमा झन् लुक्दा त अनि
ल अनि ल ल धमाधम यसरी यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटदेखि माथिल्लोपट्टिको भागमा रहेका बिरुवाहरूलाई चाहिँ यसरी गोडमेल गर्ने काम चाहिँ धमाधम आजदेखि सुरु गर्नुभयो हो कि?
हरियै हरियो। हजुर, अस्ति एक दिन गऱ्यौँ,
अस्ति उता ल एक लट उता तल्लोपट्टि गऱ्यौँ।
ए तल पनि गर्नुभएछ है। भनेपछि यो कतिको झार उखाल्न चाहिँ चाम्रो रहेछ यो?
चाम्रो छैन सर, राम्रो नरम।
नरम छ यो, पानी परेर होला कमालो छ,
अहिले चाहिँ सुरु सुरुमा चाहिँ नरम छ है, अलि पछि चाहिँ छिपिएपछि त
हजुर, पछि चाहिँ अब पछि त अनि गाह्रो हुन्छ नि,
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ल अहिले चाहिँ निकै, तर हात दुख्छ होला नि यो धेरै बेर,
दुख्छ हात त।
धेरै बेर यो झार तानेपछि है। पन्जा लाउनु भएको छ नि?
पन्जा लगाएको छ।
ए ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रहेका बोट बिरुवाहरूलाई चाहिँ नि यति बेला गोडमेल दमादम भएको छ यहाँ। ल ओहो, ल
यो चाहिँ अब आफ्नै इच्छाले हो।
इच्छाले हो हजुरको चाहिँ खास चाहिँ गाडीलाई चालकको रूपमा हजुर चाहिँ हुनुहुन्छ होइन नगरको, तर तपाईँले यसो हेर्छु म होइन, हरेक काममा चाहिँ तपाईँले काम गरिराख्नु भएको हुन्छ।
गाडी चलाउँदै जाँदै यो पनि चलाउनै पर्ने ठाउँमा पुगिन्छ सर, अनि त्यो चलाउँ कि भनेर नि।
भनेपछि गाडी चलाउँदै जाँदाखेरि यो ठाउँमा पुगिन्छ।
यो ठाउँमा पुगिन्छ, यो पनि चलाउनै पर्ने स्थिति हुन्छ नि, चलाउनै।
चलाउँदै राम्रो जस्तो आयो।
हो, मनले पनि हुन्छ नि त्यो गरौँ गरौँ।
हजुर, गरौँ गरौँ लाग्ने, यसो देखौँ देखौँ हेऱ्यौँ हेऱ्यौँ रमाइलो। अब यो कोलाघारी कस्तो रमाइलो बनाइयो होइन।
हेर्नु त बगान होइन, ओहो
अब यो बोट बिरुवाहरूलाई चटक्कै यसो गोडमेल गर्दै लाँदाखेरि रमाइलो हुँदै जान्छ।
कति राम्रो,
त्यसले गर्दाखेरि यो गर्नै ठिक छ सर।
गर्नै ठिक छ। असिन पसिन
पसिन पसिन
सुकुराम सरलाई चट्ट कोही बेला चाहिँ हुन्छ नि उता कार्यालयतिर जाँदाखेरि
कार्यालयमा
चट्ट जाँदाखेरि तपाईँको गेटअप चाहिँ नि मैले भन्नु खोजेको चाहिँ होइन, सबैतिर ठिक छ क्या। अहिले यता आउनु भएको छ ठ्याक्कै यो गेटअपमा हेर्नुहोस् है, चट्टसँगले होइन।
ठिक छ अहिले। मलाई सबै अनुभव भइसक्यो सर।
अरू कार्यालयमा जाँदाखेरि तपाईँलाई वकिलै भन्दो रहेछन्।
म वकिलै म त उल्टै नमस्ते मलाई हान्छन् र अलि लाज
त्यो पनि घटना घट्ने रहेछ है कहिलेकाहीँ। मैले देखेको छु, मै भुक्तभोगी हो।
घटिसकेको छ ठाउँ ठाउँ। त्यस्तो हुँदो रहेछ सर। अब के गर्न, गेटअप अब यता जाँदा यस्तै गर्नु पऱ्यो, त्यता जाँदा त्यस्तै गर्नु पऱ्यो र सबै अनुभव भइसक्यो सर।
भइसक्यो भइसक्यो भयो।
सहरिया पनि अनुभव भयो, सहरिया बजारिया, गाउँले जीवन होइन, अब पहाडिया जीवन, मधेसिया जीवन भने जस्तो, अब चाहिँ पब्लिक जीवन, अफिसियली जीवन होइन, कृषक जीवन।
ओहो ओहो सबै यो कृषक जीवन होइन,
अब यो हेर्नु न, अब कृषक जीवन, अब अझै उता चाहिँ चालक जीवन,
चालक जीवन होइन,
यातायातसँगको सम्बन्ध भयो।
भनेपछि सबै कुराको भुक्तभोगी हुनुहुन्छ सर तपाईँ।
यो उमेरसम्म भोगिँदैछ सर, व्यवहारले त्यही देखाउँदैछ, त्यो अब भोगिँदैछ।
व्यवहारले त्यही देखायो त होइन।
कथाले माग्दाखेरि अब कथासँग मिल्दाजुल्दै आउँदैछ।
तर म अस्ति यिनीहरू जाँदाखेरि चाहिँ चट्ट कोट प्यान्टमा ठक्क होइन, वकिल भनेर तपाईँलाई चाहिँ नमस्कार ठोक्छन्।
त्यस्तै देखिन्छ।
त्यो घटना हो नि, मैले फेरि यो बनावटी कुरा गरेको होइन है फेरि।
होइन, हो सर, त्यस्तो कतिपय ठाउँमा भएको पनि छ, हामीसँग पनि कतिपय झनै झनै त्यस्तो भए पनि अब सोध्छन् होइन।
भए
अब हुन त म अब चालक हो, अब गेटअप अब ड्रेस लाउनु भन्छन् अब अफिसले पनि घरिघरि होइन।
ओहो अफिसियली
अफिसको ड्रेस लाएर जाँदाखेरि तपाईँ कुन विभागको, कहाँ के कर्मचारी भन्नुहुन्छ। अब कर्मचारी नै हो, तर म गाडी कुदाउने कर्मचारी भनिदिन्छु।
कर्म हजुर
मलाई भन्न चाहिँ फेरि हिचकिच लाग्दैन, आफ्नो जे छ त्यो सिधै बताइदिइहाल्छु, फ्याटै भनिदिइहाल्छु।
हो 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 सही सही हो, सही सही, जे छ त्यो कुरा फ्याटै भनिदिने हो। कतिले चाहिँ त्यो चिजलाई लुकाउँछन् पनि होला होइन, खुल्न मान्दैन नि त।
लुकाउँछन्, खुल्न मान्दैनन्, लुकाउँछन्।
तर सुकुराम सर भनेको खुल्ला किताब हो,
म एकदम खुल्ला स्पष्ट, एकदम एकदम
मलाई चाहिँ त्यही लाग्छ है। किनभने तपाईँको व्यवहारहरूले, तपाईँका बोलीचालीहरूले, आनीबानीहरूले होइन त्यही नै देखाउँछ।
हजुर।
ओके पनि
खानेकुरा पनि म यो यो खान्छु भनिहाल्छु। कहिलेकाहीँ त अब होइन, अब कहिलेकाहीँ त बाघको दुध पनि खाइन्छ नि लिम्बूको छोराले भनेर गरिहालिन्छ होइन।
हो त, ए अनि खानु पर्यो नि त, जातले पाएको होइन।
बेउरा पो नदेखाउने त, देहले मागेको चिजलाई टक्कैसँगले गर्ने हो।
ओहो सही हो सही सही हो सही हो सही सही हो सही हो।
म स्पष्ट।
सुकुराम सर हुन्छ, धेरै धेरै धन्यवाद सर है।
हुन्छ, हस् हजुर सर।
हजुरको समय मैले थोरै लिइदिएँ। दर्शकबिन, हाम्रो सुकुराम सरसँग थोरै रमाइलो कुराकानी गऱ्यौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हजारौँ हजार श्रमदाताहरू अथवा अभियानमा चाहिँ वृक्षारोपणमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले रोप्नु भएको जुन यो चिज हो, यो चिजलाई चाहिँ गोडमेल गर्ने काम चाहिँ यति बेला भइरहेको छ। दिदी धमाधम छ है, नमस्ते।
हजुर भाइ नमस्ते। हजुर धमाधम यहाँ मेरो चाहिँ
ओहो
हजुर,
बिरुवाहरू यो केराको बिरुवाहरूलाई चाहिँ झारले छोपिसकेछ,
उखेल्नु सक्ने उखेल्ने,
हजुर,
सफा गरिदिनु पर्यो भनेर यतिभरि चाहिँ
उखेल्नु नसक्नेलाई काट्ने।
ए
हामी यहाँ हाम्रो यहाँ नर्सरी जुन छ
इच्छै लाग्छ, मनै लाग्छ एक दुईवटा राख्नु भने राख्नु,
नर्सरी यो तपाईँहरूकै मेहनतमा बनेको चिज हो यो।
तर फुल्दैन क्या, काम छैन त्यो, मल मात्रै खान्छ त्यसले।
अनि यहाँ सफा गरिदिउँ है भनेर सबैजना भेला भएर सफा गर्दैछौँ नानी।
हजुर हजुर, यो केरा त अहिलेको धेरै नै पसाएको रहेछ होइन?
हजुर धेरै छ।
तपाईँले अहिलेसम्म खानु पाउनु भएको छ कि छैन?
केरा एकचोटि खाएको थियौँ माथि काम गर्दाखेरि किचनमा नानी, पोहोर भदौतिर होला खाइयो।
ए ए ए त्यहाँ चाहिँ खानुभयो।
हजुर त्यहाँ खाइयो, त्यहाँदेखि खाएको छैन।
ए यहाँ पसाउन त छिप्पिने पसाउने क्रम त यहाँ भइ नै राख्छ नि।
हजुर काटेको कति ठुटो भइरहन्छ तर कसले लानुहुन्छ।
कसले लान्छ लान्छ है, कसले लान्छ क्या यो केरा चाहिँ?
हजुर के गर्नु खोइ थाहा छैन।
यहाँ अहिले पनि यति धेरै केराहरू पसाइराखेको छ नि, पाक्ने बेला भइराखेको हुन्छ होइन?
हजुर हजुर
अनि ल है अब यो चाहिँ सबैले खानुपर्छ, एक ठाउँ पकाउँ है भन्दाखेरि चाहिँ भोलिपल्टै अघिल्लो दिनै होइन केराको बोटमै छैन
हजुर हजुर भाइ खोइ अस्ति त्यहाँनिर पनि राम्रो पसाइरहेको थियो होइन, पाक्न आँटेको थियो, राम्रो भएछ हौ केरा भनेको, त्यहाँनिर कसले लगो लगो छैन छैन यहाँनिर।
घरि नै। हजुर, भोलिपल्ट आउँदा छैन।
अब सबैले दुःख गरिएको छ, लगेर खानु त राम्रो कुरा हो नि होइन।
मेयर साहबले भन्नुहुन्छ जसुकैले खाउन् होइन
हजुर हजुर
भन्नुहुन्छ, त्यही भएको कि क्या
हजुर अब खाना चाहिँ पाउनु पर्यो, गर्नु पनि पर्यो होइन।
हो?
सबैले अब बिरुवा राम्रो।
गर्नेले खाँदा अलिक राम्रो कि भन्ने हो।
हो हो, पक्कै पनि गर्नेले खाइराखेको छ कि अथवा नगर्नेले खाइराखेको छ होइन?
हजुर हजुर हजुर
त्यो
मेयर साहबले भनिदिनु भयो, त्यही फाइदा लुटे जस्तो छ कसैले।
हजुर। होइन
त्यस्तै पो भयो भने त फेरि मजा आउँदैन नि त फेरि होइन?
होइन होला, यहाँ दुःख गर्नेले खानु हुँदैछ होला होइन।
ठिक छ, हामी त्यही आशा गरौँ होइन?
अब चाहिँ हजुर हजुर, नसम्झ्यौँ अब अरू नराम्रो सम्झिनु भन्दा राम्रोपट्टि सम्झिँदै राम्रो हुन्छ।
हामीले अरू कुरा पनि नसम्झ्यौँ होइन? भरिसके दुःख गरे है।
हजुर हुन्छ।
ओहो ल, पक्कै पनि पक्कै पनि। ल दर्शकबिन, यहाँ सुकुराम सरले पनि भन्दै हुनुहुन्छ होइन, यहाँ दुःख गर्नेले खाँदैछ कि यहाँ जस काम गर्ने मान्छेले खाँदैछ कि काम नगर्ने मान्छेले खाँदैछ भन्ने कुरा चाहिँ मूल कुरा हो।
हस् ल।
केही छैन, कामै नगर्नेले पनि कमसेकम छ खायो होइन, नभए के खाने होइन। र अहिले यहाँ माथि अर्को केरा पनि मजाले पसाएको रहेछ। यो चाहिँ अर्कै केरा रहेछ, यो ठुलो कोसा भएको केरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ यो हाइड्रो पावरको पाइपलाई पनि यहाँ विस्तार गरिएको छ। यो बिचबाट चाहिँ लगिएको छ यो हाइड्रो पावरको। साँच्चै मिठो स्वरका धनी कि पाउँदैन त्यो मिठा आवाज यति बेला हामी सुन्न पाउँछ कि पाउँदैनौँ? एकचोटि म यहाँ रिक्वेस्ट गर्छु है। ल दर्शकबिन, यति बेला ठ्याक्कै हामी यो श्रम संस्कृति पार्कको प्रवेश गेट अर्थात् यो मुना नर्सरीको यो माथिल्लोपट्टिको भागमा छौँ र विशेष गरी यहाँ दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ र बिचमा हुनुहुन्छ हाम्रा सुकुराम सर। सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
आज चाहिँ विशेष गरेर यो एकैछिनको यो हामी एकै ठाउँ किन जम्मा भइराखेका छौँ भनेदेखि हाम्रा खुसी लिम्बूले साँच्चै नै मिठो गाउँछिन् भन्ने कुरा हामीले सुनेका छौँ होइन। त्यो गीत सुन्नलाई म पनि एकदमै आतुर छु, हामी सबैजना आतुर छौँ होइन त? पक्कै पनि हाम्रा दर्शक श्रोता पनि आतुर पक्कै पनि हुनु नै हुनेछ। खुसी पहिलोचोटि अब आफ्नो परिचयसहित होइन,
नमस्ते, म खुसी लिम्बू।
अब हामी गीततिरै फटाफट गइहाल्छौँ। यहाँ धेरै कुरा हामी गर्न भ्याउँदैनौँ होइन, हामी
सुरु गरिहाल्यो।
हुन्छ, ठिकै छ।
व्यस्त पनि छौँ होइन। सुरुमै हामी दर्शक श्रोता अनि हामीले मनोरञ्जन हुने हिसाबको एउटा गीत सुनिहाल्छौँ। ल
हुन्छ, ठिकै छ। हामीले अब गाउने भनेको अब यहाँ हामीहरू काम पनि गर्दैछौँ होइन, यस्तो श्रमदान जस्तै पनि हुँदैछ। त्यसको कारणले गर्दा हाम्रो मेयर हर्क साम्पाङजीले गाउनुभएको त्यही गीतै गाइदिउँ न त है।
ल ल ल ल सुरु सुन
हुन्छ होइन है दाइ?
हस् हुन्छ।
हुन्छ ल, किनभने हाम्रो
ल
त अब ताल बजाउनु
काम गरेको र त्यसको गीतको ताल हल्का मिलिरहेको छ नि त, हल्का भन्दा पनि निकै मिल्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है, होइन?
लु पक्कै पनि ताली बजाउन पनि हामी सबैजना रेडी। हाम्रो सुकुराम सर हजुर हो।
मेरो त बजिहाल्छ नि ताली।
ल ल ल है ल ल ल
म त अब एकदम म्युजिक कर्ता नै हुन आँटिसक्यो।
ल ओके, ल तपाईँ 1 2 3 गो भन्नु न।
ल 1 2 3 गो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाह।
है, यति मात्रै
एक अन्तरा,
अब फेरि अरू पनि हामी सुन्छौँ होइन, थोरै थोरै सुन्छौँ, दुई चारवटा गीत चाहिँ हामी सुन्छौँ।
ल।
ठ्याक्कै एक एक अन्तराको दिनु नि त,
चार पाँचवटा।
एउटा गीत एक अन्तरा, एउटा गीत एक अन्तरा।
माथि माथि स्थायी अनि अन्तरा पनि हुनुपर्छ है, तर अहिले चाहिँ स्थायी मात्रै भयो होइन, अन्तरा भएको भए कति राम्रो हुन्थ्यो होइन।
अहिले अब ओहो, अब अहिले चाहिँ के गरौँ त? हाम्रो सुनिता बहिनीकै गाइदिउँ न त ल है।
ओके ओके ओके, ल भाइरल गीत,
अनि चाहिँ कसरी ल, त्यो सायद भाइरल, सायद भन्दा पनि भाइरलै हो त्यो चाहिँ।
भाइरल गीत
यसो हेरे यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सँगै, हेर हेर साथी सँगै, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सँगै, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर।
अन्तरा पनि आउँछ है, अन्तरा।
मन खाने मायाले हो कि
कोही यतै उति कतै पोछ्यौ कि, इसारामा बोले कोही यतै उति कतै पोछ्यौ कि, यसो हेरे पूर्वतिर।
वाह वाह वाह, दामी दामी। हाम्रो सुनिता थेगिम गायिकाको साँच्चै मिठो गीत हो यो।
दामी दामी धरानमै पो पाइयो त सुनिता थेगिम।
हिजो पनि यहीँ आउनु भएको थियो अरे होइन?
हुँदैन होला।
हिजो आउनु भएको थियो, उहाँकै जस्तो अत्यन्तै मिठो हाम्रो खुसी बहिनीले गाइराख्नु भएको छ होइन। अब अर्को पनि गीत सुन्छौँ, तपाईँलाई मनमा लागिराखेको होला अब यो गीत गाउँछु, यो सकिने बित्तिकै पक्कै पनि छ त्यो।
ओहो, ठिकै छ। हाम्रो राजेश राईजीले गाउनुभएको एउटा गीत गाइदिन्छु नि ल।
हो हुन्छ,
कुन गीत गाउँ?
ठिक छ,
जुनै पनि गाउँदा हुन्छ है।
हुन्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
वाह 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 वाह, अत्यन्तै मिठो आवाज।
वाह वाह वाह, दामी स्वर्गका धनी आउँछन् त।
हामीले यति बेला मिठो गीत सुन्दैछौँ होइन। अब अलिकति पुरानो, यो अहिले जेनेरेसनले त यो गीत यस्तै गीतहरू मन पराउँछन् होइन।
अझै
अझ पुरानो अब जस्तो नारायण गोपालहरू जस्तो भक्तराजहरूले गाउनुभएको त्यस्तो कुनै गीत पुरानो खालको छ कि छैन?
नारायण गोपालको के छ तपाईँ याद गर्नु त दाइ, केही छ?
टाढा टाढा भन्ने मात्रै थाहा छ नि।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्नु।
कुन गीत गाउनु त? नारायण गोपालजीको मलाई धेरै त गीतहरू त मनपर्छ, तर गाउने बेलामा हल्का बिर्सिँदो रहेछ क्या।
त्यो त मैले
दर्शकवृन्द, उहाँले गीत सम्झिँदैछिन्,
ओके ठिकै छ, अलिकति एकछिन याद गरौँ न त है।
किनभने यति बेला ठ्याक्कै हामी थोरै उहाँहरूको यो समय मैले लिइदिएको छु
कुन गीत गाउँ?
मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्नु।
होइन, माफ गर्नुहोला, किनभने साँच्चै मिठो आवाज उहाँसँग रहेको छ।
त्यो गीत त मैले
त्यो गीत, त्यो आवाज सुन्नको लागि हामी यति बेला तयार भइराखेका छौँ दर्शक महानुभाव।
मैले गीत सोचेको छु, त्यो गीत के थियो हाम्रो नारायण गोपालको गीतहरू?
र केही गीत हामीले सुनि पनि सकेका छौँ अगाडिदेखि, केही गीत अझै पनि सुन्नको लागि हामी आतुर छौँ।
एकछिन क्यामेरा अफ गरेको नारायण गोपालको मैले
गीत उहाँले सम्झिराख्नु भएको छ होइन।
झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
आमामा, वाह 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 वाह,
वाह वाह, अहिलेको गाउँ के अरे
यो
के भन्छ यो अहिलेको राईमाइलाले गाउँ छोड्यो भन्ने त्यो गीत त अहिले कण्ठ पार्नु भएको छैन होला होइन?
म यहीँ भावुक भइसकेँ,
त्यो त थाहा छैन मलाई
भर्खर भर्खर सुनेको।
यो भर्खरै भाइरल भइरहेको छ, यसलाई पनि कण्ठ बनाउनु भयो भने टक्कै यति बेला हामीले सुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला होइन?
थाहा छैन। होइन, त्यो त यस्तो हुन्छ नि त। फेरि मलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन गीत मलाई धेरै नै मनपर्छ कि हो, त्यो चाहिँ म उयो गरिहाल्ने हो।
हो ठिक ठिक
तर मलाई त्यो हल्का यसो हुन्छ नि, एउटा धेरै मनपर्ने हुन्छ पनि, त्यस्तोमा चाहिँ मलाई अलिक उयो नै हुन्छ अलिक।
हो, पक्कै पनि पक्कै पनि। अब म थोरै मैले सकिहालेँ, अब खुसीसँग थोरै मात्र कुरा गर्न चाहेँ मैले होइन। यति मिठो स्वर छ, हामी ननस्टप गीत सुन्यौँ तपाईँको होइन। यो गायिका बन्ने तपाईँको यो रहरै नभएको हो कि यति मिठो स्वर हुँदाखेरि पनि, अथवा त्यो अवसरहरू प्राप्त नगर्नु भएको हो कि, अथवा त्यो वातावरण नबनेको हो कि के हो खास? यसो हेर्दाखेरि त तपाईँसँग यति मिठो स्वर छ र गीतमा लगाव नभएको पनि होइन। हामी तपाईँको फेसबुकमा पनि देखिरहेका हुन्छौँ, बेला मौकामा तपाईँले मिठो स्वरमा गीत गाइराख्नु भएको हुन्छ। अलिकति भनिदिनु पर्यो।
मलाई चाहिँ गीत सङ्गीतसँग चाहिँ मलाई लगाव चाहिँ धेरै नै भएको हो होइन, मलाई मनपर्ने पनि हो। तर मैले त्योतिरै मैले गीतै गाउनु पर्छ भन्ने खालको चाहिँ मलाई नभएरको कारणले चाहिँ होला क्या।
अथवा फ्यामिलीबाट त्यो तपाईँले त्यो खालको सपोर्ट नभएको हो कि?
अब त्यतिखेर भनेको अब गाउँमा बसिन्थ्यो होइन, अब त्यतिखेर भनेको अब पहिलेको बुढाबुढीहरू अलिक नबुझ्ने टाइपको पनि हुन्थ्यो होइन। तर मैले यो कुरा चाहिँ घर परिवारलाई चाहिँ मैले कहिले राखिनँ क्या, म यो बन्छु, मलाई यो बन्नुको लागि मलाई सपोर्ट गर्नु होइन, म यो गर्छु त्यो गर्छु भनेर मैले फ्यामिलीसँग पनि कहिले पनि मैले यो कुरा राखिनँ होइन।
भनेपछि तपाईँको गायिका नै बन्छु भन्ने चाहिँ तपाईँलाई चाहिँ कहिले पनि लागेन।
थिएन सायद मलाई।
तर तपाईँसँग स्वर त फेरि गायिका बन्ने जुन देखिन्छ नि, लक्षण देखिन्छ होइन?
हजुर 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 हजुर। तर पनि त्यही भएर मलाई चाहिँ अब यही गीतै गाउँछु भन्ने खालको धारणा चाहिँ नभएर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ मलाई। नै त मैले स्कुलमा पनि यसो भाग लिनेहरू चाहिँ गर्ने गर्थेँ होइन। अनि त्यसमा चाहिँ मैले स्कुल पढ्दाखेरि चाहिँ दुइटामा चाहिँ धेरै नै मैले फोकस गरेको थिएँ।
हजुर,
एउटा फुटबल भलिबल त्यो स्पोर्ट भइहाल्यो, अनि एउटा यो यस्तो सिङ्गिङ लाइनमा चाहिँ यसो सानोतिनो प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ मैले भाग लिने गर्थेँ। तर मैले गाउनै पर्छ, एल्बमै निकाल्नुपर्छ भन्ने खालको चाहिँ मलाई भएन कहिले पनि।
भएन होइन।
हजुर
हुन त अब कस्तुरीले पनि बिना खोज्छ अरे आफै, तर बिना उसैसँग हुन्छ अरे क्या होइन।
हजुर हजुर
तपाईँसँग यति राम्रो कला हुँदाखेरि होइन, अरूतिर तपाईँको चाहिँ मन के गरौँ यो गरौँ त्यो गरौँ भइराखेको छ होइन, तर हेर्दाखेरि त स्वरमा भविष्य देखिन्छ नि त।
हजुर हजुर
कस्तुरीले पनि बिना खोज्छ अरे, तर ऊ आफैसँग बिना छ।
हजुर हजुर।
त्यस्तै भएको त होइन, तपाईँले नचिन्नु भएको त होइन। मतलब भन्नु खोजेको आफ्नो कला क्षमता नचिन्नु भएको त होइन नि,
होइन होइन, मलाई थाहा छ म गाउनु सक्छु होइन, मलाई त्यस्तो चाहिँ लाग्छ म गाउनु सक्छु, मैले सिङ्गिङतिर लाग्यो भने म केही न केही गर्छु भन्ने खालको धारणा छ। तर मैले मतलब मनैदेखि नै छैन क्या, मैले गीतै गाउनुपर्छ भन्ने खालको चाहिँ मसँग छैन।
छैन है।
हजुर हजुर।
अब आगामी दिनहरूमा, योभन्दा अगाडि तपाईँले गीत रेकर्ड गर्नुभयो भएन, आगामी दिनमा गीत रेकर्ड गर्ने चाहना छ कि छैन? त्यो तपाईँको मनसाय छ कि छैन?
अब अहिले त खासै छैन। अब त्यस्तै खालको वातावरणहरू आइहाल्यो भने चाहिँ एकचोटि ट्राई चाहिँ गर्नुपर्छ, गर्दै गर्दिनँ भन्ने खालको चाहिँ हुँदैन होइन।
हो।
अब त्यस किसिमको हुन्छ नि वातावरण, त्यस्तो भयो भने चाहिँ ट्राई गर्नुपर्छ।
मैले यो बुझिराखेको छु कि तपाईँको आशय चाहिँ होइन, काहीँ न काहीँ गीतप्रति तपाईँको एउटा लगाव झुकाव चाहिँ छ नै होइन।
हजुर हजुर छ छ।
मलाई लाग्छ अब त्यो खालको वातावरणहरू बनिरहेको छैन कि जस्तो पनि लाग्छ होइन। यदि त्यो वातावरण आयो भनेदेखि मौकामा चौका चाहिँ तपाईँले हान्नु चाहिँ हान्ने नै सोच तपाईँको देखियो हो।
हजुर हजुर। अब सबैजनाले प्रायः सबैजनाले भनिराख्नु भएको छ स्वर यति राम्रो छ होइन, ट्राई गऱ्यो भने पनि हुन्छ भन्ने खालकोहरू थुप्रै कमेन्टहरू आयो। त्यो नजरले हेऱ्यो भने चाहिँ अब त्यस्तै खालको वातावरणहरू आइहाल्यो भने चाहिँ एकचोटि ट्राई गर्नु पर्यो, ट्राई चाहिँ गर्नुपर्छ है।
हुन्छ, धेरै धेरै धन्यवाद, मैले धेरै समय लिइनँ है।
हुन्छ।
हस्।
हस् हजुर।